हेलो एभ्रिवान, आज चाहिँ हाम्रो अष्टमी, हामी चाहिँ घाँस काट्न जान्ला छौँ।
उता गएर बाउले पूजा।
उता चाहिँ हाम्रो बाबाले अष्टमीको पूजा गर्दै होइसिन्छ।
बत्ती बाल।
नुही सबलाई पूजा। उता चाहिँ हाम्रो कुखुराको अन्डा छ, खोलेस। उता पनि चाहिँ घर खाली छ। गुलाबी सरर यो चलो छ। यति हाम्रो अब चाहिँ हामी घाँस काट्न जानुपर्छ। राम्रो के काम गर्छु, जल्दी जल्दी गर्छ। इधर हाम्रो रक्सी पाकिरहेको गाइस, दशैको लागि। के भनिस्, के भनिस् काली?
कुकुर त तै छोइ त।
रमाइलो भइरहेछ हाम्रो घरमा। राम्रो छ। कहिले खाँदैछन्, कहिले फुलमा उसमा पानी हाल्दैछन्। उता हाम्रो भदा एवं नदेखेको जाम के अब लडा छैन।
भेटाउ त दाउ।
पूजा लहरा लाउनु पर्दैन र।
नलिन्थ्यो मम्मी।
आज घाँस के हालिदिनु त नल्याउने भए,
त्यो सक्यो।
एक भारी मात्र छ।
साझा गर्छु नि बेलुका गर्ने। गोलेर राखेको छ।
सुनिस् अर्को लहरा उता रहेछ। रवि सर दिदीको भ्लगमा हेलो मान्छे र भन भन भनेको सुन्दैनस्? सानो दिदीको भ्लगमा म्या। यी यहाँ कस्तो राम्रो छ, मार्न बन्द पर्दैन। अब हामी जान्छौँ।
चढाइसकेपछि लगे
गाइस, औजारहरूमा खुन चढाइसक्यो।
दुईटा ल्याएर आइज। दुईटा सानो सानो
गएर छोप।
सानो।
ए भगवान, दुर्गा थापेको ल। पछि जानु हस्टेल लिएर आइज न, जाऊँ क्या हामी। छ यो त पहिले उ त्यता हेरौँ त। छ्या, कस्तो गाह्रो रहेछ। अझ बहेन आज कहाँ देखेस् तैँले पहेँलो त पात भनिरहेको थिएँ नि मैले, देखिस्?
क्या पता था के ऊ के
कहाँनिर? म त देखेको छैन त बहिनी।
साटो तेर्सेका त।
उता आइया, छ्या, यो त कस्तो चिल्लो बुटो छ है त। खै म देखेन त।
प्यार हुआ
यस्तो बुटोमा चढ्नु पर्ने।
हमको प्यार हुआ।
कता साइड भन्निस्?
ऊ के ऊ त्यत्नै त आया यो हाँगोल छेके हा के अलि उता
ल मोबाइल छोप, म चढेछु अब। अनि बल्ल बता ल। दुनियाँमाथि हाल
त त्यहीँ गइस् भने देख्छस् यी के यत्नैबाट देखिया छ त।
मैले उता पाइ देखेको। हो, आज अष्टमी, दुर्गा माताले रक्षा गरौँ।
लास्ट लड्किन्छ होला यार।
छोडा न त, लर्किहाल्छ नि सँगसँग त। ए दिदी हेर त, ऊ त्यहाँ दुईटा बेल्तीले हेरिरहेछ।
ओइल जानुपर्छ। रुक रुक रुक। हिजो अमिन अगाडि पहल लाग्यो। ला
कहाँ हे
छ्या सक्दैन क्या यस्तो चिप्ल्या
बेल्ती खाने कि नखाने?
खाने।
अनि
मम्मी
गाइस दिदीलाई देखो देखो देखो।
देखो म ए देखेँ देखेँ ऊ त्यहाँ बेल्टी देखेँ।
त्यही बेल्ती त हो नि मैले देखेँ।
तपाईँलाई
काली कुत्ती नानी।
लोट पनि खान्छ यहाँ छोप्ने ठाउँ छैन। पुरा म सक्दैन क्या,
त्यत्न गर सक्दैन अरे।
गाह्रो भयो क्या,
जाऊ बा जाऊ, बेल्ती त खानु पर्यो नि।
लर्क्यो। मम्मी साँच्चै गाह्रो भयो। म हँसाएको कसैले।
आफूले हँसाउँछु भयो भने मेरो हाँसो सुनेर चराचुरुङ्गी नै उड्लान्। कडक छ नि मेरो हाँसो फेरि।
कति खाएको दुख भयो त टोइलेट गरेर आएको, खाली पेट यहाँ दुखेर। ए उ त्यहाँ मान्छेले देख्नुभयो गर्नु त गर्नु न,
गर्नुहुन्न, केही पनि भन्नुहुन्न यहाँ आन्टीले।
म त अनि त्यहाँ पुग्न त सक्दैन त,
सक्दिनँ,
लट्ठी चाहिन्छ।
सकिन्छ कि जाने नि।
अनि यो झन् लुइचिन्छ तलतिर।
गुलाबी सरर ए ठुमक ठुमक।
ए त्यो आजु भाउजू गीतमा हो न,
हजुर हजुर रे के भन्छ यसले?
यो पुग्न सकेन क्या। अयो
म रोकाइदिएँ ल, रोकाउन मिल्ने रहेनछ त।
मार्ने के मार्ने।
गाइज हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ है, म चाहिँ ऊ पर लाल बेल्ती टिप्न जाँदैछु, देखाइदिन्छु ल। देखिए कता यता लाल छ लाल, देखिए देखिए देखिए।
गाइज वाउ, तर मैले बुटबाट टिपेको होइन, म यहाँ भेटाएको छ्या गर्नुहोस् न फेरि। अबे कतिका भेडा छ तैँले त?
सी देखो इधर
ए मम्मी कतिका रहेछन्, घर लाउनुपर्छ।
गाइस
ए मलाई नि म छोप्छु। कति रातो हो यो।
खाइदिएछ मेरो लाल।
म तर्कै भन्न लाई जस्तो लाग्यो। ए त्यो त काँचो रहेछ। 2-3 दिनपछि आउनुपर्छ, दसैँको बेला आउनुपर्छ। अहिले जाऊँ, उता पनि छ एउटा। सक्स पाउनुहुन्छ हेर त, खुट्टा भरे दुख्यो। बेलाउती बेलाउती मैले त दुईवटा भेटेँ, दुईवटा मात्र टिपेको, एउटा तैँले देखेको छ्या कुन बाटो आइयो, अनि एउटा फेरि सानो भेटेको थिएँ। अनि त्यतिकै यहाँको मान्छेले खानन् कि क्या हो, के पोरो पनि खायो नि हामीले यो बेलौती घाँस काट्नको लागि। अब तँ चढ ल रुखा।
म सक्दिनँ, मेरो खुट्टा कोइटोला लाखा थाहा छैन।
कहाँ देखेको थिएँ कि मैले एउटा, कहाँ देखेको थिएँ अरे मैले? कहाँनिर
ऊ त
तर नजिकै छ के त।
त्यो सक छोडा छिस् जान त।
ले छोप त, मैले हेर्छु न, बिर्सेँ कि मैले। कहाँ? ए उति दे. गाइस, हामी चाहिँ बेलौती टिपेर आइसक्यौँ। इधर हाम्रा बेलौती हे, उधर देख्न सक्नुहुन्छ। कहाँ रे, कता रे?
ऊ त्यो
ऊ त्यहाँ पनि छ एउटा पर। आज चाहिँ हाम्रो काम भनेको बेलौती टिप्दै जाने।
यो बुटामा छ है बेलौती।
होइन होइन, अब हाम्रो बेलौती दुई आयो।
जा न त,
भित्रभित्र।
जा जा,
गाइस, अब म चाहिँ फेरि
हामीलाई भनेर राख्दै हुन् के।
मैले भनेको थिएँ नि, कति साह्रै छ हौ यहाँ त। फाइनली साथीहरू, हामी चाहिँ बारीमा आइसक्यौँ। हामी चाहिँ एकछिन हामीले टिपेको के अरे बेलौती यहाँ पनि थियो नि,
बेलौती यहाँको बुटो काटौँ,
खाजा खान्छौँ। अनि त्यसपछि हामी भटाभट घाँस काटेर जान्छौँ। तलबाट काट्ने कि माथिबाट काट्ने? ए यो त भाउजूको बारी हो त। अनि त्यसपछि हामी घर जान्छौँ।
धेरै नै फर्सी भयो।
पर्सि यहाँ चाहिँ हाम्रो मैया टुकटुक्क बसिरहेको छ। गाइस, हामी चाहिँ बारीमा आइसक्यौँ। हाम्रो बेलौती पनि अब हामी एकछिन खान्छौँ। हेर्न सक्नुहुनेछ किराले चराले खाएको। ल गाइस, अब हामी सुरु गर्छौँ। लाइज यो काट त पूजा, यो त कस्तो फेत्तो भइसकेको छ त। हाम्रो पखाल्ने ठाउँ यसमा हेर्न सक्नुहुन्छ। पखाल्ने ठाउँ यस्तो हाम्रो। त्यसपछि खानुपर्छ हामी। यो काट पहिला।
यसमा खुन लागेको
यो छ कि यो सफा बनाएको मैले त गुन्ने हुन्छ।
अच्छा
काट भनेको
अनि आफूले छोपे छोपे गर्छु।
माग्नु पऱ्यो नि। हाय हाय, कुहिएछ क्या हो? सुरुमै यस्तो, सुरुमै यस्तो।
यस्तो भने कस्तो
अर्ग्यानिक खानुको मजै बेग्लै छ। Thank you. किरा छैन। हुन्छ, कम कम खान्थेँ। यहाँ पछाडि यस्तो रहेछ कि खुवाकमा सोध्नु। एम्मी दामी अर्ग्यानिक। हाय हाय, मैं तो दुईवटा नबना के, दुईवटा चारवटा। Thank you. अर्ग्यानिक भनेको अर्ग्यानिक हो।
लाल धेरै खायो यार। जानु परेन भयो। गाइस अब हामी चाहिँ बेल्टी सेल्टी खाएर सक्यौँ। अब हाम्रो काम चाहिँ घाँस काट्ने। अब चाहिँ हामी एबो कस्तो लाग्ने रहेछ, घाँस काट्न सुरु गर्छौँ। त्यसपछि हामी अब एकैचोटि घाँसको भारी बोकेर घर गएको भिडियो बनाउँछौँ, देखाउँछौँ। गाइस हामीले चाहिँ घाँस आइया काटिसक्यौँ। अब भारी हाल्न बाँकी छ। उता
उठ्नु न।
बहिनीको यो यति काटिसक्यौँ हामीले। मेरो घाँसको भारी यो चाहिँ। अब चाहिँ हामी भारी हालेर जान्छौँ। सफा देखिएको छ यस्तो नदेखा भन्ने मान्छे यत्रै देखिएछ। देखिए इधर पसिना। हाम्रो फर्सी पनि देखाउँछु म। यो त यहाँ मनको छ भाइ, यो त यत्रो बडको छ। ए देख्न सक्नुहुनेछ फर्सी। अब हामी चाहिँ भारी हाल्छौँ, त्यसपछि हामी जाने बेला देखाउँछौँ।
यो त आँखामा राख्न भाउजूको आँखातिर। उचाल्न सक्छु कि राख्छु अहिले। मेरो खुट्टा चाहिँ पर्न। एउटा डाँख्लो थियो त्यही पनि उम्कियो। ढकल ढकल। आयो अब क्यारेर उठाउँ है। गाइस हामी चाहिँ अब घाँस बोकेर जाँदैछौँ। बहिनी चाहिँ अगाडि छ, म चाहिँ यो कता कहाँ गयो उठ्न नसकेर बडो गाह्रो भयो नि त।
तिमी यो त लिलीकोट होला।
गाइस हामी चाहिँ आज खेत जाँदैछौँ।
फेरि भिडियो गर्न काम चल्यो।
यस के भयो त तँलाई के भयो भन्, के
दिदी
हाम्रो कामै त्यही हो।
भनिस् तैँले के काम गर्छस् भन् त?
अब घर घर भाँडा मान्छे
अँ त्यो त गर्नु पर्यो नि, भाँडा माझ्ने रे। ए उता चाहिँ मेरो भाउजू, यता आन्टी हुनुहुन्छ, बहिनी छ, खेलिरहेको छन्। काम छैन भन्छ क्या कस्तो खालको।
उज्यालोमा
कति राम्रो हो। अब त त्यो फुल पनि खस्नु लाग्यो होला काँसको।
छ त जाऊँ न।
लाग्छ अरे के
यतिखेर पनि
यस्तो गुन्डोमा लाग्दैन, लाग्दैन के, माथि माथि त कहाँ हुन्छ त।
यो गुन्नीमा त लाग्दैन, यस्तो टुङ्गामा त लाग्छ। कहिले धानमा जाऊँ न।
कुन
अन्त त्यो थाक्ला लगाएन।
यति ठन्डा सकिन्न।
यो खुर्सानी हामीले पोहोर चोरेको खुर्सानी, हामीले पोहोर चोरेको
यो साको त्यहाँ भरि खालि देखाउनु भयो।
मैले त अहिले भन्नु
खुर्सानी
अहिले त हाम्रो घर टन्नै छ नि।
अहिले हामी चोर्दैनौँ। अहिले हामी ज्ञानी हुन्छौँ, ज्ञानी भएर बस्छौँ।
कस्तो राम्रो बोकेर गरे न।
दसैँको अर्को दिनै उ गर्न मिल्छ र, काट्न बनिहाल्छ र धान।
पानी त यत्रो आएको पाक
दोस्तो हामी चाहिँ हाम्रो धान हेर्न आएका छौँ।
पाक्यो त।
उधर देखिए, उधर देखिए, जग्गाले अगाडि
बिन्दा खेतमा त ऊ त्यो पानी घर देखिन्छ। यसमा त पानी छ
देखिए धान,
ए अनि पानी छ।
ठुलो पानी आउँदा पस्यो क्या।
धानको बाला। एबो यो गीत ट्रकमा राखेर आयो भने हुनेछ भने।
यसमा नि पस्यो रहेछ पानी। म सानो फकटामा हेरेर आउनु पर्यो।
धान देखिए, धान देखिए, धान देखिए, हामी खास धान हेर्न आएको।
गाइस हामी चाहिँ भिडियो फोटो खिचेर सकिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ।
घर जान्छौँ। ऊ आन्टीले आउँदैछ।
हामी आन्टीलाई पर्खिँदै थियौँ। हामी चाहिँ अन्त हाम्रो खेतसम्म नै पुगेन भिडियो बनाउन, अनि हामी चाहिँ घर फर्कियौँ।
यहाँ चाहिँ दिदीले खाना बनाउँदै हुनुहुन्छ ल। म्याउ।
गाइस हामी चाहिँ बाबाले छेपिरहनु भएको। उता मम्मीले रक्सी बनाइराख्नु भएको छ, यता बाबाले घर छेप्दै हुनुहुन्छ।
तेरो त कामै त्यही छ।
हमारा काम ही यही है। भिडियो बनाउनुहुन्न बाबाले गरिहाल्नुहुन्छ। रातो माटो लाउनुपर्छ। गाइस देखिए यो हाम्रो पुन्टु, तेरो टाउको, यो मेरो पुन्टु हे। सुत्न दिदीसँग कति हिँड्दै महिनापछि आएको छ। हेलो भनिदियो, म्या गरिदियो। यसलाई जङ्गल नलगिकन गएको यो चुप्पा गर्नु गर्नु पर्दैन। जङ्गल मम्मीले यसलाई नलगेको, यसलाई घरै छोडेको। अनि यो चाहिँ म्याउ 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 गरेर बसिरहेको थियो। अनि मैले यसलाई कोठामा ल्याएर थुनिदिएको, नत्र यो पछि लाग्छ, यो सानो छ, यो हिँड्न सक्दैन, यसलाई थाहा छैन नि त जङ्गल अझै, त्यही भएर यसलाई चाहिँ मैले कोठामा ल्याएर राखेको। उता हेर त, जा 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 भनेको, किन आएको छस्? जा जा भनेको, बोल्दैन म तँसँग। Get out out.